सो ओके, हाम्रो चाहिँ यो डे 2 हो सिन्धुपाल्चोक राइडको। डे 2 भन्नाले सेकेन्ड भ्लग भनौँ, त्यही डे 1मै हो होइन। अनि अहिले चाहिँ म टोइलेट युज गर्न आएको यता, अनि यहाँनिरबाट सुरु गर्न लागेको। सो केटाहरूको मैले एभेन्जर चाहिँ अब केटाहरूलाई दिएँ। अब I will be back on my Royal Enfield. अनि यता सिन राम्रो लागेर यसो खिच्न लागेको। ल बाई बाई, टाटा।
कता स्कुल कहाँ कसलाई फोटो खिचे?
ए यसो यतातिर पुरा डाँडा खिचेको के आमा, तपाईँको नि खिचिदिएको।
मेरो पनि खिच्ने। ल।
हेलो भनिदिनु न, हेलो भनिदिनु न।
हजुर। हेलो।
अँ।
हेलो।
ल, तपाईँको नाम के हो आमा?
मेरो नाम?
हजुर।
मेरो नाउँ खुमा कुमारी।
ल आमा, ल राम्रोसँग बस्नु है त गएको।
ए बाबु।
हजुर।
केही लिएर आउनुभएको त होइन?
होइन होइन, यहाँ सुसु गर्न आएको।
हो?
अँ। अब let's move. Okay, so हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। अघिसम्म मैले एभेन्जर कुदाइरहेको थिएँ, अब चाहिँ back to my Royal Enfield होइन। दामी चाहिँ ग्लोभ्स चाहिँ होस्। अनि त्यो टेरेस फार्मिङ पनि कस्तो बवाल देखिरहेको छ कि। Let's move. केटाहरू यहाँ छ, एप्रिलिया SR 125 मेरो बुलेट। ल है जम्प। सलाम सलाम सर। ओ मन्त्री पार्ट्स। ओके, सो हामी यहाँबाट निस्किनु लाग्यो। यहाँ टोइलेट युज गर्नलाई रोकेको कि। के भनेको भाइ?
ब्याग चाहिँ मैले बोक्नुपर्ने हुन्छ होला नि।
ल बोक्नु त, तातो पनि हुन्छ नि होइन ब्याग बोक्दाखेरि पछाडिपट्टि जाडो महिनामा। ओ मेरो पर्स झऱ्यो क्या? ए यहीँ रहेछ। ओ क्या बवाल देखेको है।
मेरो मामा घर आइपुग्नु एकछिन यहाँ।
तेरो मामा घर कहाँ हो र? हाइबुङ भनेको कताबाट जान्छ? यतैबाट हो? हो र? यहाँबाट कति टाइम लाग्छ? अस्ति गएको थिइस् होइन?
यहाँबाट यस्तै 20-25
ए
20-25 पनि लाग्छ।
हाइबुङ पनि जानुपर्छ एक दिन। कुखुरा पालेको छ कि छैन मामा घरमा? हो र? कुखुराको मासु खाइदिनु पर्ने गएर। ल ठिक छ त्यो पनि। सो यहाँनिर आइसकेपछि चाहिँ यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ है गाइजहरू, गाइज एन्ड गोरुजहरू। लेफ्ट लागेर यता। अनि यहाँ चिया बगान हैबुङ। वाउ, कति रुख काटेको यार, कत्रो ठुल्ठुलो रुख भनेको। रोयल एनफिल्डको ग्राउन्ड क्लियरेन्स चाहिँ खत्तमै छ यार। म भिडियोमा बोलिरहेको क्या भाइ, मेरो पछाडिको साथी कन्फ्युज भएछ, मेरो स्कुलको साथी हो राजन। राजन हाई भन्थे।
हेलो।
ठिक छ। आफ्टर लङ कति पछि भेटेको, यो बाहिर थियो कि। अनि आज प्रायः सबै स्कुलको साथीहरू हो। त्यो अगाडि एमटी चलाउने पनि स्कुलकै साथी हो। पछाडिको हाम्रो मन्त्री पार्ट्स अप्रिलियामा मन्त्री पार्ट्स भनेपछि जोरपाटी आर्यबारीतिर जसले पनि चिन्छ मन्त्री पार्ट्स। अनि हाम्रो पछाडि चाहिँ जेम्स भन्ने साथी आउँदैछ, यो चाहिँ उसको दाइ हो कि, हाम्रो अगाडिको सरदिल भन्नेको दाइ हो। त्यो चाहिँ साथी नै हो हाम्रो, दाइ पनि, दाइ कम साथी ज्यादा। मन्त्री पार्ट्स स्कुटर कस्तो छ? अँ बबाल छ।
ल ल ठिक छ ठिक छ। ओइ क्या दामी घर बनाउँदो रहेछ है, हेर्नु है है फार्म हाउस जस्तो टाइपको क्या। अब यताबाट चाहिँ हामी लेफ्ट। ओ अप्रिलियाले त दर तान्छ त। छु छु छु। ओ दामी तान्दो रहेछ यार स्कुटरले त। हाम्रो पछाडिको केटाहरू कता गयो? किन? एभरेस्ट टी फ्याक्ट्री अरे। सो हामी चाहिँ अब त्यो टी फ्याक्ट्रीबाट नै अलिकति माथि चढ्दैछौँ। ए देखिन थाल्यो है। अँ बबाल देख्यो है। दाइ हाम्रो चिया बगान कहिलेदेखिको हो?
यो 52 सालबाट सुरु भएको रोप्नलाई।
52 सालदेखि भनेपछि त लगभग हामी जन्मेकै बेला रहेछ।
मेरो 52 सालदेखि त्यही बेलादेखि नै
अनि यो कति रोपनीमा छ दाइ?
यो 1600 रोपनीमा छ।
1600 रोपनीमा?
पहिला यहीँको नेपालीले चलाएको, नेपालीले चलाउनु सकेन, अहिले विदेशीले लिएर अर्ग्यानिक गर्दैछ। अर्ग्यानिक आइएसओ सर्टिफिकेट नभएर रोकिराखेको।
हजुर हजुर,
अब यो आइएसओ पाए पछाडि अनि फेरि खोल्ने कुरो हो।
खोइ फेरि खोल्ने कुरा छ। अनि यो खास मान्छेहरूले आउन रोकेको फोहोर धेरै गरिदियो भनेर पनि हो है?
फोहोर भएर चिया बिग्रियो, चिया बेच्न सकेन, त्यो भएर बन्द गरेको चाहिँ त्यो भएर।
हजुर। ए अनि यहाँको त यो नेपालमै एक्सपोर्ट हुन्छ कि बाहिरतिर हुन्छ?
होइन, बाहिर जान्छ, बाहिर बाहिर
बाहिर हो, विदेश कुन देशमा हुन्छ धेरै?
जापान जापान।
ए जापानमा। ए ए हस् दाइ, धन्यवाद है त। हस्। ल अब माथि जान मिल्यो होइन। ए हाम्रो यो एमटी चलाउनेकै गाउँ हो कि यो घर, अनि त्यही भएर कुरा मिल्यो। दाजुभाइ नै हुनुहुन्छ यसको, त्यही भएर हो यसलाई कुरा गर्न लगाएको हाम्रो दाइसँग होइन। अब यसरी राख्ने यहाँ बाइक, अनि हामी माथि वक एन्ड टक हान्ने हो, वक भ्लग वक भ्लग। यसको चाहिँ यस्तो छ क्या, कहिलेकाहीँ त्यो ह्यान्डल अस्ति झन्डै लडेको, ह्यान्डल लक खोल्न बिर्सेछ, माथि हेरेर ढ्वाएको बटारेको पुरै यस्तरी हुइँ गइदिरहेको क्या, दामी देखिरहेको छ। What a good. So माथि चाहिँ जान मिल्यो, भित्र चाहिँ पस्न मिलेन। त्यहाँ गएर यसो ड्रोन सोन उडाउँछौँ, फोटोसोटो खिच्छौँ, त्यही हो। Everest tea estate. So हामी चिया बगानमा आउन लाग्यौँ। मेरो स्कुलको साथी, यसलाई तँलाई पनि कति वर्षपछि भेटेको हामीले?
हामीले
अँ बिर्सिस् क्या?
7 महिना
6-7 महिना।
6-7 वर्षपछि
अँ 6-7। नाम भन्थ्यो नि त मेरो नाम भनेर।
This is Chhemang Tamang.
अनि this is इन्टरभ्यूमा कसरी रे भन्छस् भाइ? इन्टरभ्यूमा नाम सोध्यो भने कसरी भन्छस्?
कसरी भन्छ?
अँ
This Chhemang Tamang from Jorpati.
हो सही हो। So we are here at चिया बगान सिन्धुपाल्चोकको। अति रमाइलो छ आफ्टर लङ टाइम, थाक्यो पनि। विप्लव हेलो सरे।
सो हामी चाहिँ अलिकति माथि चढ्दैछौँ, कस्तो राम्रो देखेको कि green, and this is amazing. अलिकति माथि गुड। रेकर्ड भयो। So finally we are moving. अब my in field last जाडो भइसक्यो। अब आधी घन्टामा अँध्यारो पनि हुन्छ, तनाव हुन्छ कि अँध्यारो भयो भने। ओ सेट, यो ड्रोनको यो नै राख्नु बिर्सेछ यार। सो फाइनली आज अति रमाइलो भयो। अनि अब we are moving. अब आधी घन्टामा अँध्यारो पनि हुन्छ होला सायद। भिडियो अलिकति तिरिमिरी आउँछ, अँध्यारोमा नोइजहरू धेरै आउँछ। हिरो 5 ब्ल्याकमा अलिकति नोइज आउँदो रहेछ। हिरो 9 र हिरो 8मा राम्रो आउँथ्यो, किन्न खोजिरहेको, अलि राम्रो अफर पाएको छुइनँ, डिल पाएको छुइनँ। त्यो पाएपछि सायद किन्छु पनि होला म। र मोस्ट इम्पोर्टेन्ट, भोलि चाहिँ म 10-12 दिनको लागि इस्ट जाँदैछु अफिसको कामले। Unfortunately I am not going in the motorcycle, so गाडीमा, अफिसको गाडीमा जाँदैछु। त्यही भएर नो भ्लग्स। इन केस म स्टोरीहरू हालिरहन्छु, स्टोरीहरू धरान, इटारी, बिर्तामोड, विराटनगर सबै ठाउँहरू गइरहेको हुन्छु म। If you लाई म कता छु भनेर म स्टोरी हाल्छु जहिले पनि। You can follow me on Instagram. अब चाहिँ ओए लडाउँछ क्या हो। अब चाहिँ हामी सिधै चिसो पानीको बाटो हुँदै जान लागेको। सो let's see, सोध्नुपर्छ है बाटो है।
पर्दैन, सिधै हो। हिँड्न।
ल ल यताबाट जाउँ।
मैले यतैबाट जाउँ भने क्या,
किन
बाटो यता राम्रो छ, यता चाहिँ राम्रो छैन फेरि।
यताबाट जाउँ न, रमाइलो हुन्छ क्या। पोखरी रहेछ है सानो पोखरी त होइन, खोला
पानी पानी पानी।
हो र। चिसो हुन्छ अरे खुट्टा। वाउ, के रिसोर्ट हो यहाँनिर?
रिसोर्ट छ, चर्च छ सानो।
ट्राउट, ए ट्राउट यहाँनिर रहेछ नि त है। के भयो भाइ बाटो
सिधै हो क्या, तेरो उकालो आउने बित्तिकै अनि उकालो चढ्ने हो। सिधै हो, सिधै हो, सिधै हो नि है,
सिधै त खोइ दह पोखरी के भन्छ, दह पोखरी भन्नुभयो, उकालो जान्छ भन्ने सिधै भनेर भन्नु कस्तो
सिधै हिँड्न, हिँड्न भने
धेरै टाढा छ है राजन?
आइपुग्यो।
अब चाहिँ चिसोपानीको त्यो गोरेटोबाट आउनु लाग्यो, गोरेटो भन्दा पनि चोक आउनु लाग्यो। त्यहाँबाट चाहिँ नगरकोट हाइकिङ जान मिल्छ, अनि यता तल हैबुङ अनि सिन्धुपाल्चोक जान मिल्छ, चिसोपानीको मेन ठाउँ जान मिल्छ, अनि काठमाडौँको सुन्दरी जल जान मिल्ने ठाउँ आउनु लाग्यो। अब हामी त्यहाँनिर लगभग 5 मिनटमा पुग्छौँ होला, उतै माथि हो। अब अलिकति उकालो छ। बवाल तान्दो रहेछ त है अप्रिलियाले त, डबल त मलाई यहाँ बुलेटले तान्न गाह्रो भइरहेछ। Okay okay okay, oh my god, what is this super off road. ए यहाँनिर आउँदो रहेछ नि त होइन, एकैछिनमा आइपुग्दो रहेछ त है यहाँ त। लौ यहाँबाट त्यही त मैले भनेँ नि, यताबाट नगरकोट हाइकिङ जान मिल्छ, यताबाट चिसोपानी जान मिल्छ। हामी यताबाट जाऊँ ल, यता जाँदैन स्कुटी, यताबाट जाउँ, यताबाट स्कुटी जाँदैन यताबाट, किन नजानु, जान्छ।
यताबाट जान्छ नि स्कुटी, जाँदैन नि स्कुटी, गाह्रो हुन्छ यताबाट। यताबाट कहाँ पुग्छ?
ए लामो छ यो,
यताबाट उता अलि लामो छ, लामो छ। यो त नगरकोट जाने बाटो हो नि। नगरकोट पनि जान्छ, उता सिन्धुपाल्चोक
यताबाट जाउँ, यता भेन्टे यताबाट जाऊँ ल, अँ यताबाट जाउँ,
राम्रो छ कि यताको राम्रो छैन? यताबाट छिटो हुन्छ, राम्रो हुन्छ कि?
होइन त्यो त यताबाट जाउँ है। जाउँ, बाटो त भने त यस्तो त हो नि, रमाइलो हुन्छ कि, रमाइलो हुन्छ कि यो बाटो,
बाटो राम्रो छैन कि यताबाट? यताबाट यताबाट बाटो राम्रो छ कि?
जाउँ।
कस्तो मजा छ। यताबाट त्यस्तो नराम्रो त
त्यो सधैँ हिँडिरहने बाटो हो यो, जाउँ।
बाइक चाहिँ जान्छ यताबाट होइन, तर त्यति गाह्रो।
जान्छ क्या, कस्तो कस्तो बाइक त लिएर आएको छौँ हामीले। ऊ ब्रेक ठोकिन सुरु भयो। अब हामी यताबाट जानु लाग्यो। यो चाहिँ अलिकति डेन्जर पनि छ अँध्यारोमा, तर मजाको बाटो पनि छ फेरि, डेन्जर प्लस रमाइलो। गहिरो ओ यहाँ त चिप्लिन्छ भाइ, बब्बाल लड्छ कि जस्तो लागिरहेको छ यार मलाई त। ओफा ओफा फा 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 बच यार, त्यस्तो चिप्लो बाटो भनेको यार।
यस्तो मान्छेहरू बाटो
ल रमाइलो हुन्छ नि यस्तो बाटो त हिँड्न झन् जङ्गलको बिचमा। ओए यो अस्ति नै डट बाइक लिएर आएको थियौँ क्या हामी। म आइरहन्छु यो बाटो, मलाई एकदम मनपर्छ यो बाटो। यो हाइकिङ रुट हो खासमा, तर बाइकको रुट पनि रमाइलो हुन्छ कि। सो अब चाहिँ हामी जङ्गलको बिचमा छौँ। यो बाटो चाहिँ पहिला गाडीहरू हिँड्थ्यो, खतरा थियो। अहिले चाहिँ हाइकिङको लागि मात्र भएर बाइकहरू पनि थोरै मात्रै हिँड्छ, अर्को मेन रोडै हिँड्छ। हामी चाहिँ यता आएर अड्किरहेको छौँ। अब यहाँबाट बिस्तारै जाने। सो यस्तै हो गाइज है। अब ब्याट्री पनि सकिन लाग्यो गोप्रोमा, बाटो यस्तै छ है अझै। अब आउन लाग्यो, बबाल अप्ठ्यारो छ बाटो। ऊ छोयो, कहाँ रोक्छ भ्यान्टे भ्यान्स। ओ तेरी। अब we are moving. अब ब्याट्री पनि सकिन लाग्यो। अब भिडियोको इन्डमा नि आइपुगिसक्यौँ हामी। अब सी you सुन भन्ने बेला पनि आयो। अब अलिकति जति कतिसम्म टिक्छ लेट चाहिँ।